यो दिन मेला हुन्छ, को को आउनु नि हो, भेटघाट गर्नुपर्छ। यसो कमेन्ट हानिदिनु होला। हामी चाहिँ यहाँ
ए ल, के भइस के
फुटेको छैन यहाँ।
लौ भगवान्।
हामी चाहिँ आएको हरियो दामी बनाएको छैन अहिले चाहिँ। ऊ यहाँ ज्योतिर जानुपर्ने हुन्छ। घर त यो यहाँ पर्छ कि। यो छ नि, हो यत्ना पर्छ हाम्रो घर पहिलाको। So hello guys, welcome back to my new vlog. I hope सबजना सन्चै हुन्छ, म पनि फिट एन्ड फाइन छु। आज चाहिँ हामी चाहिँ बाटो हुँदै सुरु हुँदैछ घर चाहिँ। आज चाहिँ पोखरा जानुपर्ने हुन्छ। हामी चाहिँ सामान लिन यसरी हिँडेको क्या, यस्तो घाम छ नि, लास्टै सेक्छ क्या, त्यति हिँड्न पाएन, घाम भइसक्यो, बहुत घाम छ क्या। सो सबले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। अनि चाहिँ हिजो चाहिँ मेरो च्यानलमा भिडियो आएन, हिजो चाहिँ म बनाउनु बनाएको थिएँ, तर नेटको प्रब्लमले गर्दा राख्न पाएन। आज चाहिँ यता हिँडेको क्या, माथिपट्टि लास्ट गर्मी छ कि, हरिभरि यहाँनिर चाहिँ बाटो हरि सेक्छ कि। अनि चाहिँ हाम्रो कन्टिन्यू भ्लग आउँछ, सबले सब्सक्राइब गरेर राख्नु होला। हामी चाहिँ माथि जानुपर्ने हुन्छ, लास्ट उकालो छ कि। ओहो हरिप सेक्छ त हो के हो। अन्त सामान्य हिँडेको लास्ट घाम छ कि, यति घाम छ, हरिप सेक्छ। झन् अस्ति पानी आएर मात्रै टेन्सन, अझ फेरि घाम, हैट के हो कि यस्तो मौसम, घाम नलागिदियोस् न, यस्तो गर्मी छ नि, पोखरा थोक पुग्नुसम्म त त्यति नाश परिन्छ, लास्ट घाम छ। हामी चाहिँ एकैचोटि माथि गएर भेटिन्छ, यता उकालो छ कि यस्तो सबै हुन्छ। म चाहिँ माथि गएर भेट्छु एकैचोटि। त्यो गाइस यहाँ चाहिँ हाम्रो खतरनाक गाउँको भ्यू देखिन्छ क्या, ट्याक्क उता चाहिँ ऊ यहाँ ज्योतिर हेर्न चाहिँ यता चाहिँ हामी खेल्ने ठाउँ यहाँ हो, यहाँ हो खेल्ने ठाउँ चाहिँ, खेल्ने ठाउँ हामी चाहिँ खेल्ने ठाउँ यहीँ हो। हामी चाहिँ अब हिँडेको लास्टै गर्मी छ क्या, अर्को कुट्ला हुन्छ अन्त त्यस्तो भइसकेको छ। तर यहाँ पनि हावा लागेको छैन कि, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि, हरियो देखिन्छ क्या, ठ्याक्क भ्यू चाहिँ खतरनाक छ कि। चाहिँ जानुपर्ने हुन्छ, लास्ट घाम छ क्या, लास्टै घाम छ, डुकुरे पर्छ शीतल हुन्छ, हावा पनि हिँडेर आँखा सर्छ। लास्टै उयो छ क्या, लास्टै घाम छ, लास्टै घाम छ, पुरा घाम क्या, लास्टै घाम छ। अहिले चाहिँ भ्यू देखिन्छ, सरले यहाँ आउन आयो, लास्ट छ क्या घाम। हामी चाहिँ त्यहाँदेखि जानुपर्ने हुन्छ। अब चाहिँ हामी त माथि उहाँ गएर भेटिन्छ। अहिले चाहिँ हामी माथि यहाँ घाम छ क्या, चित्त एकैछिन बस्नु पऱ्यो, लास्टै गर्मी हुन्छ क्या माथिबाट। अहिले यति माथि आएको हरियो छ क्या, यहाँ हरियो छ नि। अनि त्यता गइन्छ मोटर बाटो जाने, घाम लास्टै छ, त्यहाँ सबैले जानुपर्ने हुन्छ। लास्ट चिप्लो छ क्या त। खतरमा रुमाल ल्याउनै भुल्यो चाहिँ, यस्तो घाम हुन्छ भनेर म सोचेको थिएँ, छाता पनि ल्याउँथेँ नि। लास्ट गर्मी छ, तर चाहिँ सधैँ सुनसान कस्तो कस्तो छ क्या, सुनसान छ। यहीँ माथि चाहिँ मालिका हो घर छ, यहाँ अलि माथि मन्दिर छ, त्यहाँ त बेर लाग्दैन त्यहाँ पछि अझ चाहिँ जानुपर्ने हुन्छ। लास्ट उकालो छ क्या, सास पनि भयो। अगर चाहिँ म मन्दिर सिम गएर भेट्छु। सो गाइस, हामी चाहिँ मालिका आइसक्यो। यता छ मन्दिर। यहाँ चाहिँ हामी चाहिँ पूर्णिमाको दिन मेला हुन्छ, को को आउनु नि हो, भेटघाट गर्नुपर्छ। यसो कमेन्ट हानिदिनु होला। हामी चाहिँ यहाँ को को आउनु नि पूर्णिमाको नाम हेर्न, यसो कमेन्ट हानिदिनु होला। यता चाहिँ बहुत शीतल छ क्या यहाँ कटिसी चाहिँ बाटो चाहिँ हरियो बनाएको छन् होइन, अहिले हरियो चाहिँ त्यस्तै हो। अनि चाहिँ उताको मोटर बाटै बाटो छ भन्ने हुन्छ, कस्तो बनाएको छन् बाटो। यता चाहिँ हामी चाहिँ भेट्नुपर्छ पूर्णिमाको रामदीमा। सबजना कमेन्ट हान्नु होला, हामी चाहिँ यहीँ भेट्नुपर्छ ट्याक्क लाएर। चाहिँ माथि हिँडेको एक घन्टा लाग्छ त्यहाँ लगभग। पसिनाले भिजेर मा कपाल पनि भुतुके भयो। लास्टै उकालो छ क्या। हामी चाहिँ अब कन्टिन्यू भ्लग आउँछ, सबले सब्सक्राइब गरेर राख्नु होला अनि सक्दो सेयर हान्नु होला। कमेन्टमा चाहिँ छोटो मिठो कमेन्ट हानिदिनु होला, के को बनाउने, के कन्टेन्ट बनाउने यसो सब भन्ने बारे त्यही अनुसार म कन्टेन्ट बनाउँछु। तपाईँको कमेन्ट अनुसार कमेन्ट हानिदिनु होला। हामी चाहिँ पोखरा गएर भेट्छौँ एकैचोटि। यहाँ बाटोमा फेरि धेरै लङ भिडियो हुन्छ कि, त्यसो चाहिँ हामी उहीँ गएर भेट्छौँ। चाहिँ अलिक भ्यू देखिरहेको छ कि यता चाहिँ यो भ्यू देखाउँछ नि है, कहाँ देखिने यहाँ त खतरा छ नि भ्यू त मा। यो यता यो दौवा हो, यो देवल छ, यो मुर्दाकोटको डाँडो हरियो छ नि। यहाँ हाम्रो गाउँ फेरि यहाँ छ ट्याक्क। हामी चाहिँ यता हिँडेको लास्ट गर्मी छ कि, हामी चाहिँ पुग्न अझै टाइम लाग्छ। यता चाहिँ लास्ट गर्मी पनि छ, यता अलि शीतल शीतल जस्तो छ यहाँ चाहिँ मौसम फेरि यहाँ त फेरि खतरनाक देखिने छ कि अत्याधिक। हाम्रो घर चाहिँ यहाँ पर्छ कि, हो यो छ नि, हो यतना पर्छ हाम्रो घर पहिलाको। अरे हिँड्दाखेरि यति खुट्टा दुख्छ नि, सोच्नै नसक्ने क्या। देवल चाहिँ कस्तो कस्तो भ्यू दामी छ नि भ्यू चाहिँ गोपाल। यता चाहिँ यो हरियो राम्रो छ, यता पनि गर्मी छ, यता फेरि डाँडा गाउँको खतरा छ अलिअलि देखिन्छ यो यता। उयो हामी चाहिँ एक दिन उयो डाँडामा आउने भनेको त्यहाँ छेपाराको सस्ता भइरहेको छ। यो चाहिँ यता चाहिँ दसैँको माहौलले गर्दाखेरि यहाँ पहिला मान्छे बस्दैन थियो, अचेल चाहिँ पुरा भरिरहेछ क्या, दसैँ लाग्न यता चाहिँ। अनि चाहिँ यता त शीतल छ, तल हो क्या यति उकालो मात्रै, त्यो पट्टि त ठिक चाहिन्छ क्या। अनि चाहिँ यता चाहिँ लास्टसम्म छ क्या बाटो चाहिँ त्यहाँ बहुत छ क्या, डाँडा खुट्टा दुख्न लाग्यो। र चाहिँ हामी चाहिँ हिँडेको हरियो देखिन्छ नि भ्यू चाहिँ कस्तो लाग्यो। हामी चाहिँ हरियो चाहिँ भ्यू हरियो छ कि, हरियो देखिन्छ कि भ्यू खिच्दै पनि मन भरिने जस्तो अब मोबाइलले। यहाँ चाहिँ खतरनाक छ नि भ्यू चाहिँ। हरियो यहाँ त क्या तलतिर त पुरा बादल त खाने त हुन्थ्यो। लास्टै गर्मी पनि छ, तर हावा पनि चलिरहेको छ। अनि चाहिँ पुग्नु त मस्तै छ नि हो, त्यहाँ पुग्ने हो।
लास्टै हावा पनि लाग्छ, घाम पनि छ। यहाँ चाहिँ अर्कै मजा छ क्या, माथिबाट सेकिरहेछ, यता हावाले फुकिरहेछ, यस्तै हो। यतातिर चाहिँ हावा चाहिँ बबाल खान्छ कि। है बिजोग रमाइलो हुन्छ। हामी चाहिँ उहीँ पुग्नु पर्ने हुन्छ। हामी चाहिँ यहाँ चाहिँ म बजारमा त बनाउनु होला, धेरै मान्छे हुन्छन्। अहिले यहीँ मात्रै हेर्नु बजार गएर त सायद बनाउनु होला। हामी चाहिँ यता सामान किनेर टक्क एकैचोटि भेटिन्छ हामी चाहिँ। यहाँ चाहिँ अन्त यस्तो बाबा छ शीतल छ कि यताको है, पानी आउने हो कि यस्तो धमाल धमाल गरिरहेको छ। त्यही अब एकैचोटि भेट्छौँ।
A few moments later.
हामी चाहिँ सामान पनि ल्याइसक्यो, हाम्रो चाहिँ यति हो। हामी चाहिँ बजारमा बनाइएन, मान्छे थियो अलिअलि, त्यही भएर हामी चाहिँ बनाइएन। अब चाहिँ हामी दुईजना मस्त हिँडिरहेको छौँ। मौसम चाहिँ होइन कस्तो सेक्छ पसिनै पुग्यो। अब चाहिँ हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ।
सेक्सी
नै सेक्छ भनेको। हामी चाहिँ अब एकैचोटि घर घर भेटिन्छ। अहिले हामी चाहिँ बहुत घाम छ, मुहार पनि हरियो फुट्छ कि चाहिँ भर्खर। अब चाहिँ हामी घर घर भेट्छौँ एकैचोटि। हामी चाहिँ आज मन्दिर आइसक्यो। यहाँ मालिका चाहिँ के
त्यहाँ दुधो चढाएर जानुपर्छ नि। त्यहाँ 1-2 रुपियाँ होला नि यसो पैसा।
दुबो म फुल हो क्या चढाउने त
साला पैसा त छैन यार यहाँ त,
होइन।
गाँड हान्न पर्यो भने
यस्तै यस्तै गरेर कि मान्छे यहाँ म राखिदिन्छु फेरि। यहाँ हामी चाहिँ यहाँ जाने के अरे पूर्णिमाको दिन को आउनुहुन्छ कमेन्ट हान्नु होला। अनि हामी चाहिँ भेटघाट गर्नुपर्छ। यति उकालो छ नि यहाँ, ठाडै छ कि बाटो पनि।
यत्रो उकालो।
म कति महिना आयो त? 6 महिना आयो क्या।
म त दिनदिनै आउँछु,
ए मेरा भा कति म यस्तो गरेर दियो नि क्या।
म त दिनदिनै आउँछु,
अच्छा
दिनदिनै आउँछु के त।
होइन पुरा उ छ कि यहाँ चाहिँ हरियो बनेछ है अहिले। अहिले रमाइलो हुन्न जस्तो माने नि पूर्णिमा
चिलिम मालिका देवी चिलिम
क्रिम आँखामा त सासको हिँड्नै सकिने यस्तो दामी देखेको छ।
जुत्ता लाऊ यार,
हो
कान्न पर्छ यार, भयो यति गयो नि हुन्छ आफ्नै त हो होइन गाइज।
होइन हामी चाहिँ
सिउसिउ सिउसिउ हो नि जुत्ताले कुकु।
म त यी ओइ फुट्यो
ए ल के भइसक्यो त नि।
फुटेछ नि यहाँ।
लौ भगवान् रक्षा गर्नु।
हामी चाहिँ आएको हरियो दामी बनाएको छन् अहिले चाहिँ मालिका चाहिँ बिजोग छ। एक दुईजना हानिदिउँ न। है हरियो बनाएको छ नि अहिले हो नि त। खतरनाक।
खुट्टा रोकेर यार लैजाउने।
यस्तैले गर्दा हो के
ओइ सिधै
यस्तै गरेछन् देश
यहाँ त हरियो अल्गस यार हो त भएछ।
पुरा बालुवा यस्तो दामी छ। तर पनि खतरनाक भ्यू, हावा हरियो चलिरहेको छ। एउटा लन्ठो बस्यो अर्को बसिरहेको छ। दामी यता खिचौँ। हामी चाहिँ अब यहाँ पूर्णिमाको दिन को को आउँछ कमेन्ट हान्नु होला। हामी चाहिँ भेट गर्नुपर्छ है, ट्याक्क लगाएर कमेन्ट हान्नुहोस्। हामी चाहिँ अब आज यति फोटोसोटो खिचिन्छ, त्यहाँ गइन्छ।
फ्यान चाहिँ यसको फोटो चाहिँ मसित खिच्नुपर्छ।
ल ल हामी चाहिँ अब एकै फोटो खिचेर त्यहाँ एकैचोटि भेट्छौँ।
धेरै जसो चाहिँ केटीले खिच्नुपर्छ क्या, केटाहरूसित मजा आउने।
त्यही त खिच्यो पनि अब हामी चाहिँ अब तल झर्नु पर्ने हुन्छ, आउँदैछ। म चाहिँ यस्तो ए मेरो चप्पल यस्तो पोखरा चाहिँ पुरा सुकेछ कि। हामी चाहिँ अब एकैचोटि पूर्णिमा हिँड्छ। हामी चाहिँ यहाँ चाहिँ एकदम शान्त पूर्णिमा ठिकै रमाइलो हुन्छ यहाँ चाहिँ। अब हामी चाहिँ घर घर भेट्नुपर्ने हुन्छ। त्यो उकालो छ अन्त यसै झर्ने तल त आउँदैछ। हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। गाइस, हामी चाहिँ अब घर आइसक्यो। अब चाहिँ हाम्रो भिडियो आजको लागि यति। सबले गरेर सब्सक्राइब गरेर राख्नु होला। हामी चाहिँ अब डेली भ्लग आउँछन्, सपोर्ट गर्नु पऱ्यो। अब चाहिँ हाम्रो आजको लागि यति। हाम्रो चाहिँ भोलि पनि आउँछ, पर्सि पनि आउँछ, डेली भ्लग आउँछ। सबले माया देखाइदिनु होला। आजको लागि यति। हामी चाहिँ भोलिको भिडियोमा भेट्छौँ। आजको लागि बाई।